सुख पाया है, बेहद का सुख पाया है। याद तुम्हारी इतनी प्यारी, शीतल सी छत्र छाया है। इस छाया में बाबा हमने बेहद का सुख पाया है, बेहद का सुख पाया है। मांग रहे थे दर दर भटके, मिलता कहीं था प्यार नहीं। मांग रहे थे दर दर भटके, मिलता कहीं था प्यार नहीं। बिन मांगे हमें सब कुछ देते, मांगने की दरकार नहीं। सब कुछ तेरा अब तो मेरा, हम पर तेरा साया है। इस छाया में बाबा हमने बेहद का सुख पाया है, बेहद का सुख पाया है। याद तुम्हारी इतनी प्यारी, शीतल सी छत्र छाया है। इस छाया में बाबा हमने बेहद का सुख पाया है, बेहद का सुख पाया है। जिसके सिमरन से भक्तों के भाग्य द्वार खुल जाते हैं, जिसके सिमरन से भक्तों के भाग्य द्वार खुल जाते हैं। एक झलक के दर्शन से ही मन चाहे फल पाते हैं। साथ मिला के हमें बिठा के नैनन आनंद समाया है। इस छाया में बाबा हमने बेहद का सुख पाया है, बेहद का सुख पाया है। याद तुम्हारी कितनी प्यारी, शीतल सी छत्र छाया है। इस छाया में बाबा हमने बेहद का सुख पाया है, बेहद का सुख पाया है।
ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
आज 2078 चैत्र 21 गते सोमबार, 4/4/2022, बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे
हजुर बाबा,
तिमी हौ कर्मयोगी। के हौ?
कर्मयोगी
कर्मयोगी भनेको,
सदा
कर्मयोगी भनेको
कर्म सदा
कर्म गर्दा गर्दै पनि बाबालाई याद गर्ने, हैन?
गर्दा गर्दै
कर्मयोगी हौ। तिमीले हिँड्दा डुल्दा यसको अभ्यास गर्नु छ। हिँड्दा डुल्दा, खाँदा पिउँदा, हरेक कर्म गर्दा बाबाको याद गर्ने अभ्यास गर्नु छ। यहाँ आएर बसेर मात्रै योग गर्ने, फेरि घरमा गएपछि योग सकियो त्यस्तो होइन। जतिखेर पनि, किनकि बाबा त हाम्रो प्रियतम हुनुहुन्छ, परमात्मा प्रियतम। खाँदा पिउँदा उठ्दा नुहाउँदा पनि शिव बाबालाई याद गर्नुपर्छ। हरेक कर्ममा बाबाको याद साथ साथ हुनुपर्छ। कर्मयोगी, कर्म र योग सँगसँगै। र बाबालाई याद गर्ने हो बुद्धिले। जसरी आफ्नो लौकिक पितालाई याद गरिन्छ, हैन? लौकिक पितालाई याद गर्दा हात जोडेर बस्दैन, बस्छन्, बुद्धिले याद गर्छन्। उसको पिताबाट जो हामीलाई प्राप्ति हुन्छ, सम्पत्ति मिल्छ, जुन प्यार मिल्छ, जुन पालना मिल्छ, त्यसको याद गर्छौँ हामीले, हैन? त्यस्तै बाबालाई याद गर्दा पनि भक्ति मार्गमा चाहिँ यहाँ हात जोडेर बस्ने आवश्यकता छैन। यहाँ त बुद्धिले शिव बाबालाई याद गर्ने हो, दृष्टि लिने हो। दृष्टिको ठुलो महत्त्व छ। दृष्टि लिने भनेको यता हेरेर बस्ने, यहाँ बसेर सबैलाई पालै पालो हामीले दृष्टि दिन्छौँ, हैन? अब तपाईँहरूले त्यहाँ बसेर एकाग्र भएर यहाँ भ्रिकुटीमा हेर्ने, यहाँ आत्मालाई देख्ने। यहाँ कोही नभएको बेला बाबाको फोटो किन राखेको? त्यसैको लागि राखेको हो, योग लगाउनको लागि। बाबाको भ्रिकुटीमा हेर्ने, त्यो ब्रह्मा बाबाको भ्रिकुटीमा शिव बाबा हुनुहुन्छ, शिव बाबाको प्रवेशता छ। त्यो ज्योति बिन्दुलाई हेरेर बस्ने, यो शरीरलाई हेर्ने होइन। यो शरीर कालो गोरो, राम्रो नराम्रो, नेप्टो चेप्टो, त्यो त्यता बुद्धि लाने होइन। आत्मालाई हेर्ने, यहाँ आत्मा छ ज्योति बिन्दु। आफूलाई पनि आत्मा सम्झिने, यहाँ पनि आत्मालाई हेर्ने अभ्यास गर्ने। त्यसरी दृष्टिले हेरेर आत्मालाई हेर्ने अभ्यास गर्यो भने हाम्रो स्थिति आत्मा अभिमानी बन्दै जान्छ, देह अभिमान टुट्दै जान्छ। अब घौटी परेर बस्ने, आँखा चिम्लेर बस्ने, अनि त्यहीँ निदाउने कि हात जोडेर बस्ने, दृष्टि दिएछ दृष्टि लिनु छैन, हैन? पछाडि पछाडि बस्ने अँध्यारोमा, त्यो दृष्टि हेरेको हो कि चिम्लेको थाहै पाइँदैन। त्यसरी हाम्रो उन्नति हुँदैन। योगमा कसरी बस्ने भन्ने पनि तरिका बाबाका बच्चाहरूले जान्नुपर्छ, हैन? बाँकी त हिँड्दा डुल्दा हरेक कर्म गर्दा बाबालाई याद गर्नु नै छ, हैन? किनकि बाबा भन्नुहुन्छ तिमी के हौ? कर्मयोगी हौ। तिमी हौ कर्मयोगी। तिमीले हिँड्दा डुल्दा यादको अभ्यास गर्नु छ। एक बाबाको यादमा रहेर नरबाट नारायण बन्ने पुरुषार्थ गर्नु छ। एक बाबाको यादमा रहेर के बन्ने? नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने पुरुषार्थ गर। नरबाट नारायण बन्ने पुरुषार्थ गर। प्रश्न छ, निश्चय बुद्धि बच्चाहरूको मुख्य निशानी के हुन्छन्? निश्चय बुद्धि बच्चाहरूको मुख्य निशानी के हुन्छ? जो बाबाको निश्चय बुद्धि बच्चा छ, बाबामाथि जसको पक्का निश्चय छ, उसको निशानी के हुन्छ होला?
उसको निशानी पुरा पुरा बाबाकै यादमा, बाबाकै लवमा हुन्छ। उसको बुद्धि बाहिर बाहिर कहिले पनि भट्किँदैन।
बाबासँग प्यार हुन्छ, बाबाको यादमा रहन्छ, बुद्धि बाहिर भट्किँदैन।
भड्काउँदै नभड्काउने, खाँदा पिँदा शुद्ध पनि बिहान सबेरे सबेरे उठ्ने, बाबाको यादमा रहने, खाँदा पिँदा शुद्ध खाना रहने, बाबाको यादमा रहने सदा।
अच्छा, ल सुन्नु, बाबाको उत्तर छ, उनको बाबाको साथमा पुरा पुरा लभ हुन्छ। निश्चय बुद्धि छ भने बाबासँग एकदम प्यार हुन्छ, बाबासँग लभ हुन्छ। बाबासँग प्यार भनेको के हो त? बाबासँग भनेको बाबाको मुरलीसँग प्यार, बाबाले को श्रीमतसँग प्यार, बाबाको यज्ञसँग प्यार, बाबाका बच्चाहरूसँग पनि प्यार। हिजो बाबाले भन्नुभयो न अस्ति हैन, सबै बच्चाहरू के हुन्? आफ्ना बाबाका बच्चा हुन्। पहिलोको आइतबार भगवानले चुनेका आत्माहरू। हिजो पनि बाबाले भन्नुभयो, चुनी चुनी ल्याउनु भयो, विशेषतालाई हेरेर ल्याउनु भयो। त सबैसँग के हुनु पर्यो? प्यार।
प्यार हुनु।
मेरो त बाबासँग प्यार छ भने आपसमा चाहिँ आपसमा बोल्दैन नबोल्ने हैन, आपसमा एक अर्काले डेरा आँखाले हेरेर हेर्दिने, प्यार भयो त?
बोल्दै नबोल्ने। भएन।
भएन। आपसमा पनि प्यार, आपसमा रिसाउने, आपसमा एकअर्काको सहयोग लिनु राम्रो हो। अब सहयोग पनि कोसँग लिने भन्नु पनि जान्नु पर्यो। अब आफू भन्दा नै नजान्ने छ भने उसँग के सहयोग लिनु छ? अनि सहयोग गरेन भनेर पनि रिसाउँछन् कोही कोही आत्मा। सहयोग लिने, सहयोग दिने, पहिला आफूले दिने हो, बल्ल पाइन्छ
पाइन्छ।
हैन। अब सहयोग गरेनन्, ल मेरो काम गर्दैनन् भनेर नि कोही कोही रिसाउँछन् क्या। त्यस्तो पनि, त्यो पनि के हो त? गलत हो हैन। अब जसले कसले जो सिपालु छ, जानेको छ, उसँग सहयोग लिने हो। सहयोग लिनको लागि पहिला आफू सरल नम्र हुनु पर्यो। रिसाएर जबरजस्ती कसैसँग सहयोग लिन सकिँदैन हैन। आफू पनि आफूले नि अरूको सहयोग गर्नु पर्यो, बल्ल आफूले सहयोग पाइन्छ हैन।
पाइन्छ।
त्यसमा रिसाउने कुरो हुँदैन। त बाबाको बच्चाहरूको बाबाको साथमा लभ भनेको आपसमा पनि के हुनु पर्यो? लभ हुनु पर्यो, प्यार हुनु पर्यो। कमी कमजोरी हेर्नु भएन। जसरी आफ्नो घरका लौकिक परिवारको कमी कमजोरीलाई हामीले लुकाउँछौँ, बाबाको बेहदको परिवार यो पनि मेरो बाबाका बच्चा हुन्, यिनको कमजोरी माना मेरै कमजोरी, त्यसरी सम्झेर वर्णन नगर्ने हैन। बाँकी गुण उठाउने, कमजोरीलाई देखेको नदेखे गर्ने।
मनमा बाहिर।
कमजोरी मात्रै हेऱ्यो भने आफू पनि कमजोर भइन्छ, आफूमा नि त्यही अवगुण आउँछ, त्यही कमजोरी आउँछ हैन। त बाबाले उत्तरमा के भन्नुभयो? उनको बाबाको साथमा पुरा पुरा लभ हुन्छ, बाबाको हरेक आज्ञालाई पुरा पुरा पालना गर्छन्। बाबाको हरेक आज्ञालाई पुरा पुरा पालना गर्छन्। उनको बुद्धि बाहिर भट्किँदैन, बाहिर भट्किँदैन। बाहिर भनेको सांसारिक कुराहरूमा हैन। बाहिर बाबाको याद गर्ने बेलामा उसले बाबालाई याद गर्छ। कर्मयोगी बनेर कर्म गर्दा पनि बाबा र त्यो कर्म मात्र याद हुन्छ, बाहिर बाहिर बुद्धि भट्किँदैन। उनीहरूले रातमा जागेर पनि बाबाको याद गर्छन्। उनीहरूले रातमा जागेर पनि बाबाको याद गर्छन्। यादमा रहेर भोजन बनाउँछन्। यादमा रहेर भोजन बनाउँछन्।
भोजन पनि कसरी बनाउने? बाबाको यादमा रहेर भोजन बनाउनु पर्छ, हैन? बाबाको यादमा खानुपर्छ। बाबाको यादमा भोजन कस्तो बनाउनु पर्छ? शुद्ध बनाउनु, शुद्ध भोजन बनाएर बाबाको यादमा भोग लगायो भने त्यो प्रसाद हुन्छ। त्यसरी हामीले खाने हो बाबाको बच्चाले। अब अपवित्र व्यक्तिले बनाएको बाबालाई स्वीकार हुँदैन। या अशुद्ध चिज जुन भण्डारामा पाक्छ नि, त्यही चुलो अशुद्ध चिज त्यहीँ पकाछ, अनि त्यहीँ फेरि बाबालाई शुद्ध नयाँ चोखो भाँडा लाएर बनाएर भोग लगाउँछ, त्यस्तो बाबालाई स्वीकार हुँदैन। पुरो किचन नै शुद्ध हुनुपर्छ, जहाँ माछा मासु लसुन प्याज भित्रिँदैन त्यो शुद्ध किचनमा बाबालाई पवित्र व्यक्तिले बनाएको शुद्ध भोजन, सात्विक भोजन मात्रै बाबालाई स्वीकार हुन्छ। सुरज भाइको आउँछ नि समाधानमा या अरू कार्यक्रमहरूमा सुन्नुहोस्, भोग लगाउने विधि के हो, कस्तो बाबालाई स्वीकार हुन्छ। फुर्सदको बेलामा, दोकानका बसेको बेलामा ग्राहक हुँदैन, त्यति बेला सुन्नुहोस्। यताउताको फाल्तु कुरा गर्नुभन्दा क्लासहरू सुन्नुहोस्। आजकल त युट्युबमा जे भने त्यही खोजे पाइन्छ, नेट सबैको पासमा छ। त्यसरी उन्नति गर्ने हो, आफ्नो समयलाई सफल पनि गर्ने। बाबा क्लासहरू सुन्दा बाबाको याद पनि आउँछ, नयाँ नयाँ कुराहरू सिक्न पनि पाइन्छ। भन्नु त भनेको भनै छ, सिकाएकै छ, तर पनि अझै महारथीबाट सुनेपछि झन् पक्का बुद्धिमा बस्ला,
विश्वास होला, विश्वास होला।
है, विश्वास होला, हैन? अच्छा, त बच्चाहरूले के गर्छन्? जसको जो निश्चय बुद्धि छन् उनीहरूको बाबामा पुरा प्यार हुन्छ, श्रीमतको पालना गर्छन्, बुद्धि बाहिर भट्किँदैन, रातमा जागेर पनि बाबालाई याद गर्छन्।
याद
रातमा जाग्ने भनेको अब हैन अमृत बेला उठ्ने।
बिहान उठेर उठ्ने।
अब कोही कोहीलाई निन्द्रा लाग्दैन त बुढाबुढी 2 बजे पनि उठेर याद गर्न सकिन्छ। मम्मा बाबा 2 बजे उठेर बाबालाई याद गर्नुहुन्थ्यो, हैन? अब नसके 3 बजे, 3:30 बजे, कमसे कम 4 बजे। 4 बजेभन्दा पछि उठ्ने त ब्राह्मणै होइन क्या।
होइन,
कमसेकम अलिकता निन्द्राको त्याग गर्नु पर्यो नि। केही त बाबासँग विश्वको बादशाही लिन्छु भन्ने अमृत बेला उठ्न नसक्ने, लसुन प्याज छोड्न नसक्ने, बाहिरको खानपिन छोड्न, लोकलाजलाई छोड्न नसक्ने, अनि कसरी पाइन्छ र? दुईटा हातमा लड्डु कसैले पाउँछ? एउटै हातमा पाउने हो, दुईटा हातमा पाइँदैन। दुईटा नाउमा खुट्टा राख्यो भने के हुन्छ?
बाबा आएको थाहा नै नपाएपछि यो के
के हुन्छ दुईटा नाउमा खुट्टा राख्यो भने?
यता
एउटा नाउ यता जान्छ, एउटा नाउ यता जान्छ, आफू त चिरिन्छ अरे,
चिरिन्छ।
त्यहाँ डुबिन्छ त्यहीँ। त्यही भएर एउटा नाउमा खुट्टा राख्नु पर्यो, कि दुनियाँकै बन्नु पर्यो कि बाबाकै बन्नु पर्यो, होइन र? अच्छा, गीत छ, तूने रात गवाई सोके दिन गवाई खाके, हिरा जन्म अमोलक कौडी बदले गवाए। यस्तो हिरा जस्तो अमूल्य जन्मलाई कौडी कौडी पाउनमा तिमीले गवायौ भनेको छ क्या। अब दुनियाँको प्राप्तिको पछाडि भाग्नु भनेको कौडीको पछाडि भाग्नु होइन। शरीरको लागि आवश्यक कमाइ गर्ने, बाँकी समय बाबाको याद गर्ने, पुरुषार्थ गर्ने। बाबाले आज भन्नुभएको छ 16 घन्टा त तिमी आफ्नो रेस्ट गर, कमाइ गर, जे पनि गर, कमसेकम 8 घन्टा त बाबालाई याद गर भन्नुभएको छ, होइन?
याद गर।
अच्छा, ओम शान्ति।
ओम शान्ति।
पहिला तिमी बच्चाहरूलाई निश्चय हुनुपर्छ, बाबा यहाँको निवासी त हुनुहुन्न, परमधामबाट यहाँ आएर हामीलाई पढाउनुहुन्छ। के पढाउनुहुन्छ? उच्चभन्दा उच्च बाबाले उच्चभन्दा उच्च मनुष्यबाट देवता बन्ने पढाइ पढाउनुहुन्छ। यो पढाइ प्रसिद्ध छ। यसद्वारा असुरबाट देवता अथवा बाँदरबाट मन्दिर लायक बन्छन्। यस समयमा मनुष्यको अनुहार हुन त मनुष्यको छ, तर विकार बाँदरमा भन्दा पनि धेरै छन्। मान्छेको अनुहार त मान्छेकै छ, तर विकार बाँदरमा भन्दा पनि धेरै छन्।
बढी छ।
बाँदरमा भन्दा त मनुष्यमा धेरै ताकत छ। सिकेर ताकत प्राप्त गर्छन्।
यहाँ पनि कसैले बाबाबाट सिकेर स्वर्गको राजधानी स्थापना गर्छन्, कसैले फेरि साइन्सको ज्ञान सिकेर नर्कको विनाश गराउँछन्। अवश्य स्थापना र विनाशको कार्य अहिले चलिरहेको छ। विनाश जहिले पनि पुरानो चीजको हुन्छ। उनीहरू सबैले रावणलाई सलाम गर्छन्। केवल तिमी नै हौ जसले रामलाई सलाम गर्छौ। तिमी बच्चाहरूले राम र रावण दुवैलाई जान्दछौ। दुवैलाई चिन्नु भयो नि हैन? रामको
रामको अनि सत्ययुगमा पाप ब्रह्माण्ड भयो राम।
राम भनेको बाबा, शिव बाबा, सबैलाई आराम दिनेवाला, सद्गति दिनेवाला हैन।
रावण भने
र रावण भनेको पाँच विकार, विकार जसले दुःख दिन्छ।
पाँच
त बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले राम र रावण दुवैलाई जान्दछौ।
चिनेका छन्।
मनुष्यले भन्दछन् व्यासले गीता सुनाएका हुन्, त्यसमा जुन भगवानुवाच शब्द लेखिएको छ त्यो सत्य हो, तर भगवानको नाम परिवर्तन गरेर झुटो बनाइदिएका छन्। बाबाले कति सम्झाउनुहुन्छ, प्रदर्शनीमा केवल एउटै कुरा बुझेर जाउन्। गीताका भगवान निराकार शिव हुनुहुन्छ, न कि मनुष्य। यो पनि बुझेका छैनन्। यो पनि ड्रामामा निश्चित छ। केवल सन्यासी छन् जसले आफूलाई दुखी सम्झँदैनन्। उनीहरू पनि दुखी छन् अवश्य, तर भन्छन् हामी दुखी छैनौँ, या त भन्छन् शरीर दुखी हुन्छ। आत्मा कहाँ दुखी हुन्छ र? आत्मा नै परमात्मा हो, त्यो कसरी दुखी हुन्छ? यो चाहिँ उल्टो ज्ञान हो, सन्यासीहरूले दिने ज्ञान क्या। बाबा भन्नुहुन्छ सन्यासीहरूले, यस्ता सन्यासी छन् जसले आफूलाई दुखी सम्झँदैन। बाँकी दुनियाँमा त सबै मनुष्य के छन्?
दुखी छन्।
दुखी छन् हैन। सन्यासीहरू पनि दुखी छन्, तर उनीहरूले के भन्छन्? हामी दुखी छैनौँ, यो शरीर दुखी हो, आत्मा त परमात्मा हो, आत्मा परमात्मा कसरी दुखी हुन्छ, आत्मा परमात्मा एउटै हो भनेर भन्छन्। तर वास्तवमा बाबा भन्नुहुन्छ यो चाहिँ कस्तो ज्ञान हो? उल्टो ज्ञान हो। आत्मा परमात्मा होइन, दुखी हुने आत्मा हो। शरीरलाई दुःख हुन्छ, कष्ट हुन्छ, घाउ हुन्छ, रोग लाग्छ, दुःखको अनुभव कसले गर्छ?
आत्मा
आत्माले गर्छ। आत्मा नहुँदा त त्यसलाई डढाउँदा, त्यत्रो मुढाले डढाउँदा नि अय भन्दैन, माटोमा मिलिहाल्छ।
माटो भन्दैन, माटोमा मिलिने
भनेपछि दुःखको अनुभव गर्ने को रहेछ?
आत्मा रहेछ।
आत्मा रहेछ हैन। त दुखी त आत्मा नै हुन्छ नि। आत्माले नै आफ्नो कर्मको राम्रो नराम्रो कर्मको फल दुःख सुखको रूपमा भोग्ने हो। बाँकी सन्यासीले भन्छ नि आत्मा नै परमात्मा हो, त्यो कसरी दुखी हुन्छ र? यो चाहिँ उल्टो ज्ञान हो। अहिले छ नै झुटो खण्ड। जब स्वर्ग थियो त्यति बेला सत्य खण्ड थियो। बाबा सम्झाउनुहुन्छ ड्रामा अनुसार दिन प्रतिदिन दुःख बढ्दै जान्छ। जतिसुकै दान पुण्य आदि गरे पनि परिणाम के निस्क्यो? भक्ति मार्गमा 63 जन्मदेखि दान पुण्य गर्दै आयो, परिणाम के निस्कियो? तल नै गिर्दै गए, भिखारी बन्दै गए, पतित बन्दै गए, संसार घोर नरक बन्यो। यस समयमा 100% भ्रष्टाचारी नर्कवासी बनेका छन्। त्यसैले बाबा आउनु नै यस्तो समयमा हुन्छ जब सबै दुखी हुन्छन् र सबै कलाकार आइसकेका हुन्छन्। केही आउँदै पनि रहन्छन्, धेरै जसो आइसकेका छन्, अझ धेरै दुखी हुनेछन्। भगवानलाई याद गर्छन्, तिमीलाई त भगवानले स्वयं पढाउनुहुन्छ, त्यसैले कति राम्रोसँग पढ्नुपर्छ। बाबा, टिचर, सद्गुरु तिनैसँग मिल्नु भएको छ। अब अरू कसको पासमा जाने? बाबा भन्नुहुन्छ ठिक छ, गृहस्थ व्यवहारमा बस। म निराकार परमात्माको मतमा चल्यौ भने तिमी श्रेष्ठ बन्न सक्छौ। अरू कुनै गुरु गोसाईको मतमा नचल। तिमीले सोध्छौ परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ?
गड फादर हुनुहुन्छ भने अवश्य बाबाबाट वर्षा मिल्नुपर्छ। नयाँ दुनियाँको कसैको बुद्धिमा पनि यो कुरा आउँदैन। फादर अर्थात रचयिता, स्वर्गको रचना रच्नेवाला। तर यहाँ हुनुहुन्छ निराकार, आत्मा पनि निराकार छ। यो मनुष्यलाई थाहै छैन।
छैन।
आत्माको रूप के हो, परमात्माको रूप के हो? आत्मा अविनाशी छ, परमात्मा पनि अविनाशी हुनुहुन्छ। हरेक आत्मामा अविनाशी पार्ट भरिएको छ। यो कुरा सुनेपछि मनुष्यको बुद्धिले चक्कर खान्छ। आत्मा परमात्मा अविनाशी हुनुहुन्छ, निराकार हुनुहुन्छ र आत्मामा 84 जन्मको पार्ट भरिएको छ अविनाशी।
भरिएको छ,
जसरी पनि उसलाई पार्ट बजाउनै पर्छ, मोक्ष मिल्न सक्दैन, संसारमा आउनै पर्छ। अब यस्तो ज्ञान सुनेपछि मान्छेको बुद्धिले चक्कर खान्छ।
चक्कर खान्छ,
त चक्करै खाएन कि यहाँ त सुनाइ सुनाइ पस्दै पसे पसेको चक्कर खान्थे। मोक्ष त पाइने रहन्छ, मुक्ति त मिल्छ अवश्य, जीवन मुक्ति पनि प्राप्त हुन्छ। तर मोक्ष भनेको संसार नाटकबाट कोही सदाको लागि छुट्न सक्दैन, खेल खेल्नको लागि त आउनै पर्छ। यो चक्र हो अविनाशी, पार्ट आत्मामा भरिएको छ। हर 5000 वर्षमा त के हुन्छ, रिपिट भइरहेको छ। जसले कल्प पहिला वर्षा लिएको छ उसैले पुरुषार्थ अनुसार सबै कुरा बुझ्छ। अब तिमी बच्चाहरूको बुद्धिमा पक्का निश्चय छ र बाबासँग लव पनि छ। लव बस्यो बाबासँग अलिअलि कि पुरै?
पुरै बसेको
अब अलिअलि बुद्धि बाहिर जान्छ कि?
जाँदैन
बाबासँग लव बसेपछि त बुद्धि बाहिर जाँदैन।
जाँदैन जाँदैन, एको
बस्यो भाइजी, बस्यो। बाबासँग लव पनि छ। शिव बाबा भन्नुहुन्छ खाँदा पिउँदा मलाई के गर, याद गर। यादबाट नै विकर्म विनाश हुन्छ र उच्च पद पाइन्छ। कोही त यहाँ बसेका छन् तर बुद्धि बाहिर भट्किरहेको हुन्छ। बाबाको बच्चा बनेर बसेको छ, सेन्टरमा बसेछन् या मधुबनमा बसेका छन् या क्लासमा मुरली सुनिरहेको छ, योग गरेको छ, तर बुद्धि चाहिँ कहाँ गइरहेको हुन्छ?
बाहिर
बाहिर भट्किरहेको हुन्छ। जसरी भक्ति मार्गमा हुन्छ, भक्ति पूजापाठ गर्छन्, बुद्धि चाहिँ बाहिर भट्किरहेको हुन्छ।
बाहिर
धन्दामा, काम धन्दामा कोसँग कति लिनु छ, कसलाई के दिनु छ, हैन, कोसँग दुश्मनी छ, कोसँग मित्रता छ, कारोबार जति सबै त्यो त्यही बेलामा बुद्धिमा आउँछ, हैन।
बसेर आयो,
बुद्धि बाहिर भट्किरहेको छ भक्ति मार्गमा। त्यस्तै यहाँ पनि बाबाको बच्चाहरूको पनि कतिको बुद्धि त्यसरी नै बाहिर के हुन्छ, भट्किरहेको हुन्छ।
भट्किरहेको।
मायाको राज्य हो नि, बुद्धि बाहिर जान्छ, त्यसैले धारणा हुँदैन। मुस्किलले कोही बाबाको आज्ञामा चल्छन्। बाबा भन्नुहुन्छ शिरमा पापको बोझ धेरै छ, त्यसैले रातमा जागेर मलाई याद गर, तिमीलाई धेरै मद्दत मिल्छ। तिम्रो शिरमा पापको बोझ धेरै छ, त्यही भएर के गर, अब हिँड्दा डुल्दा कर्म गरेर मात्रै याद, त्यो योग त अब त्यति पावरफुल हुँदैन, हैन, बिर्सिन्छ कहिले कर्म गर्दा गर्दै, याद त हुन्छ तर पावरफुल हुँदैन।
पापको बोझ मलाई सम्झ गर, हुँदैन,
त्यही भएर पावरफुल योगको लागि राति उठेर जागेर के गर, बाबालाई याद गर, अनि तिमीलाई धेरै मद्दत मिल्नेछ।
याद गर।
हिँड्दा डुल्दा पनि यादको अभ्यास गर, यादमा रहेर भोजन बनाऊ। यसमा धेरै मेहनत छ, घरिघरि भुल्छन् बच्चाहरूले, धेरै राम्ररी अभ्यास गर्नुपर्छ। 24 घण्टामा 16 घण्टा त फ्री छौ, बाँकी 8 घण्टा योगमा अवश्य रहनुपर्छ। बाबाले 16 घण्टा छोडिदिनु भयो, बाँकी 8 घण्टा त जसरी नै मलाई याद गर भन्नुहुन्छ, 24 घण्टा, हैन।
याद गर, योगमा बस्नु।
तिमी हौ कर्मयोगी। बाबा भन्नुहुन्छ सबै कुरा गर्दै मेरो यादमा बस।
कर्मयोगी हौ, तिमी कर्म गर्दा गर्दै पनि मलाई याद गर। सुत्ने बेलामा नि बाबालाई याद गरेर सुत्ने, बाबाको काखमा सुत्ने, गोदमा सुत्ने। 16 घन्टा फ्री छौ, बाँकी 8 घन्टा याद गर भन्नुको मतलब हैन, विशेष याद गर, पावरफुल योग गर भन्नुभएको बाबाले हैन। बाँकी अब 16 घन्टा नि फेरि बाबालाई एकदम बिर्सेर भुलेर बस्छ भनेको त हैन, याद त गर्नै पर्यो। आफ्नो पितालाई नि कसैले भुल्छ र? बाबासँग सम्बन्ध जोडिसकेपछि, बाबासँग लभ बसिसकेपछि 8 घन्टा याद गर्ने, बाँकी सब 16 घन्टा बिर्सने हुन्छ कि याद आइरहेको छ बुद्धिमा?
याद आउँछ।
याद आइरहेको
आइरहेको छ। बाबा भन्नुहुन्छ सबै कुरा गर्दै मेरो यादमा बस। नरबाट नारायण बन्ने पुरुषार्थ गर्यौ भने जबरजस्त कमाई गर्न सक्छौ। ठुला बडा व्यक्तिहरू पनि आउनेछन्, तर टु लेट, लेट भइसकेपछि आउनेछन्, पहिला आउँदैनन्। तिमीहरूमा पनि धेरै छन् जसले भन्छन् हामीले लक्ष्मीलाई वा नारायणलाई वरण गर्नेछौँ, फेरि घरिघरि भुल्छन्। यस्ता धेरै छन् जसले भन्छन् शिव बाबा यिनमा आउनुहुन्छ, यो कुरा हाम्रो बुद्धिमा बस्दैन। कुनै शक्ति छ, आकर्षण छ, तर बच्चाहरूले बाबालाई चिन्दैनन्, किनकि शास्त्रमा बाबा आउनुहुन्छ यस्तो कुरा भनेको छैन। भगवान आउनुहुन्छ, यसरी ज्ञान दिनुहुन्छ, पढाउनुहुन्छ, यस्ता कुरा शास्त्रमा छैनन्, त्यही भएर कतिले विश्वास गर्दैनन्।
गर्दैन।
कुनै शक्ति छ, आकर्षण छ यति भन्छन्, तर भगवान आउनुभएको छ यो कुरा जान्दैन। गीता हो सबैभन्दा उच्च शास्त्र, त्यसमा पनि मनुष्यको नाम राखिदिएका छन्। फेरि जो सर्वोच्च भगवान हुनुहुन्छ, फेरि उहाँको नाम पछि बनेका शास्त्रहरूमा कसरी आउँछ? बाबा भन्नुहुन्छ कति भूल गरेका छन्। मैले नै यो रुद्र यज्ञ रचेको हुँ। कृष्णलाई त भन्छन् श्याम सुन्दर, राधा कृष्ण नै लक्ष्मी नारायण भन्छन्। उनैले पुरा 84 जन्म लिन्छन्। 84 लाख भने पनि त्यसमा पहिला स्वर्गमा आउने त लक्ष्मी नारायण नै हुन्। बाबा सम्झाउनुहुन्छ, तिमी देवी देवता धर्मकाहरूले नै 84 जन्म लिएका हो, अरूको त 84 पनि हुँदैन। जति पछि आयो उति कम। सतयुगको आदिमा आउनेको 84 जन्म, दोस्रो तेस्रो जन्ममा आयो भने त अलिअलि घटिहाल्यो, त्रेतामा आउनेको नि घट्यो, अनि द्वापरमा आउनेको 84 कसरी हुन्छ?
हुन्छ हुन्छ
अब 84 जन्म पनि लिन पाउँदैनन् हैन। अब कोही कलियुगमा आउँछन्, धर्मपिताहरू पनि कोही कोही कलियुगमा पनि आउँछन्। गुरु नानक कलियुगमा आएका हुन् हैन। अब उनका शिष्य पनि कलियुगमा आएर जन्म लिए। अब कलियुग 84 जन्म पनि पुरा हुँदैन, अनि कहाँ 84 लाख भनिदिन्छन्। बाबा भन्नुहुन्छ 84 जन्म पनि तिमी देवी देवता धर्मको आत्माहरूले मात्रै लिन्छौ। तिमी नै नम्बर 1 थियौ, तिम्रो नै अब राजधानी स्थापना भइरहेको छ। लक्ष्मी नारायण तिम्रै माता पिता थिए, अब तिम्रो राजधानी बनिरहेको छ। तिमी अहिले सम्पूर्ण बनेका छैनौ, बन्न अवश्य छ।
पर्छ
बन्ने हो कि होइन?
बन्ने
सम्पूर्ण बन्ने हो?
बन्ने।
धनकली माताजी बुझ्नु भएको छ बुझ्नु होइन? भने भन्नु न, भने भन्नु। बन्ने हो।
अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शान्ति, ओम शान्ति।
ओम शान्ति। तिमी अहिले सम्पूर्ण बनेका छैनौ, अवश्य बन्नु छ। त्यसैले त सूक्ष्म वतनमा साक्षात्कार हुन्छ। आफूलाई सम्पूर्ण फरिस्ता सम्झन्छौ। फरिस्ता बनिसकेपछि मात्र लक्ष्मीनारायण बन्छन्। उनको पनि साक्षात्कार हुन्छ। तत्त्वम तिमी पनि बनिरहेका छौ। कति राम्ररी सम्झाइन्छ। आजकल स्कुलमा पनि गीता पढाउँछन्, जसबाट पढेर होसियार बन्छन् उनीहरूले फेरि अरूलाई पढाउँछन्, पण्डित बन्छन्। सुन्नेहरू धेरै शिष्य हुन्छन्, बोली मिठो हुन्छ, राम्रोसँग श्लोक आदि कण्ठ गर्छन्, तर केही पनि मिल्दैन। तमो प्रधान बनिसकेका छन्। बाबाले आएर सतो प्रधान बनाउनुहुन्छ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार नै बन्छन्। सबै आत्माहरू शक्तिमान हुन सक्दैनन्। बाबालाई सर्वशक्तिमान भनिन्छ, लक्ष्मी नारायणलाई भनिँदैन। शक्तिको कुरा अहिले हुन्छ। अहिले तिमीले राजाई लिइरहेका छौ, अहिले तिमीलाई वर मिलिरहेको छ। बाबा भन्नुहुन्छ, बच्चे अमर भव, बाँचिराख। सत्ययुगमा तिमीलाई कालले खाँदैन, त्यहाँ त मृत्यु शब्द नै हुँदैन।
उठ्दैन।
यस्तो भनिँदैन फलानो मर्यो। तिमीले भन्छौ मैले पुरानो बुढो शरीर छोडेर नयाँ लिन्छु। महाकालको पनि मन्दिर छ, त्यसमा केवल शिवलिङ्ग राखेर ध्वजा पताका आदि लगाएका हुन्छन्। यस्ता धेरै पत्थर हुन्छन् जहाँ सुन आदि लागेको हुन्छ। फेरि घोटी घोटी बनाउँछन्, घोटी घोटी पत्थरमा मिसिएको हुन्छ, पत्थरलाई गरेर सुन निकाल्छ। नेपालका नदीको बालुवामा सुन बगेर आउँथ्यो, हो यही नै आउँथ्यो भन्छ नि कालीगण्डकीमा, हैन?
आउँछ आउँछ।
गोटीहरूले छान्थे मान्छे।
सत्ययुगमा तिमीलाई धेरै सुन मिल्छ, अहिले त सुन छँदै छैन, एकदम खत्तम भएको छ।
खानीहरू सबै खाली भएका छन्। स्वर्गमा सुनका महल बन्छन्। फेरि हामीले आफ्नो स्वर्गको स्थापना गरिरहेका छौँ। यस्ता धेरै बच्चाहरू छन्, लेख्छन्, बाबा हामी हजुरका बनेका छौँ, कहिले देखेका पनि छैनन्। अहिले तिमीले अमरलोकको लागि शिव बाबाबाट अमर कथा सुनिरहेका छौ। निश्चयबाट नै विजय हुन्छ, निश्चय पनि पक्का हुनुपर्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, निश्चय बुद्धि बनेर, निश्चय बुद्धि बनेर एक बाबासँग पूरा पूरा लव हुनुपर्छ। निश्चय बुद्धि बनेर एक बाबासँग पूरा पूरा के हुनुपर्छ?
ल हुनुपर्छ
लव हुनुपर्छ। बाबाको आज्ञामा चलेर,
भनेर।
बाबाको आज्ञामा चलेर मायामाथि विजय प्राप्त गर्नु छ। निश्चय बुद्धि बनेर एक बाबासँग पूरा पूरा लव हुनुपर्छ। बाबाको आज्ञामा चलेर मायामाथि विजय प्राप्त गर्नु छ। दोस्रो पोइन्ट, शरीर निर्वाहको लागि कर्म गर्दै के भन्नु छ? शरीर निर्वाहको लागि कर्म गर्दै कर्मयोगी बन्नु छ। कर्मयोगी बन्नु छ। यादको चार्ट 8 घण्टासम्म अवश्य बनाउनु पर्छ। यादको चार्ट 8 घण्टासम्म अवश्य बनाउनु पर्छ। निश्चय बुद्धि बनेर एक बाबासँग पूरा पूरा लव हुनुपर्छ। बाबाको आज्ञामा चलेर मायामाथि विजय प्राप्त गर्नु छ। दोस्रो पोइन्ट, शरीर निर्वाहको लागि कर्म गर्दै कर्मयोगी बन्नु छ। यादको चार्ट 8 घण्टासम्म अवश्य बनाउनु पर्छ। वरदान, होली हंस बनेर व्यर्थलाई समर्थमा परिवर्तन गर्ने। होली हंस बनेर व्यर्थलाई समर्थमा परिवर्तन गर्ने फिलिङ प्रुफ भव। होली हंस बनेर व्यर्थलाई समर्थमा परिवर्तन गर्ने फिलिङ प्रुफ भव। फिलिङ प्रुफ भव। फिलिङ नगर्ने, फिलिङ प्रुफ। होली हंस बनेर व्यर्थलाई समर्थमा परिवर्तन गर्ने फिलिङ प्रुफ भव। विस्तार। सारा दिनमा जति पनि व्यर्थ संकल्प, सारा दिनमा जति पनि व्यर्थ संकल्प, व्यर्थ बोली, व्यर्थ कर्म, सारा दिनमा जति पनि व्यर्थ संकल्प, व्यर्थ बोली, व्यर्थ कर्म र व्यर्थ सम्बन्ध सम्पर्क हुन्छ। व्यर्थ कर्म र व्यर्थ सम्बन्ध सम्पर्क हुन्छ। त्यस व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ। त्यस व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ। सारा दिनमा जति पनि व्यर्थ संकल्प, व्यर्थ बोली, व्यर्थ कर्म र व्यर्थ सम्बन्ध सम्पर्क हुन्छ, त्यस व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ। व्यर्थलाई आफ्नो बुद्धिमा स्वीकार नगर। व्यर्थलाई आफ्नो बुद्धिमा स्वीकार नगर। यदि एक व्यर्थलाई पनि स्वीकार गर्यौ भने, यदि एक व्यर्थलाई पनि स्वीकार गर्यौ भने त्यो एउटाले अनेकौं व्यर्थको अनुभव गराउँछ। यदि एक व्यर्थलाई पनि स्वीकार गर्यौ भने त्यो एउटाले अनेकौं व्यर्थको अनुभव गराउँछ, जसलाई भनिन्छ फिलिङ आयो। जसलाई भनिन्छ फिलिङ आयो। त्यसैले होली हंस बनेर, त्यसैले होली हंस बनेर व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ। त्यसैले होली हंस बनेर व्यर्थलाई के गर? समर्थमा परिवर्तन गरिदेऊ। होली हंसले के गर्छ? दुध र पानीलाई पनि अलग गरिदिन्छ। दुध खान्छ, पानी छोडिदिन्छ। किचडमा नि मोती चुक्छ भन्छन् नि, त्यस्तै बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले पनि के गर? होली हंस बनेर व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ अनि फिलिङ प्रुफ बन्छौ। अनि फिलिङ प्रुफ बन्छौ। कसैले गाली गरोस्, कसैले गाली गरोस्, रिस गरोस्, कसैले गाली गरोस्, रिस गरोस्, तिमीले उसलाई शान्तिको शीतल जल देऊ। तिमीले उसलाई शान्तिको शीतल जल देऊ। यो हो होली हंसको कर्तव्य। यो हो होली हंसको कर्तव्य। फेरि एकपटक सुनौ। सारा दिनमा जति पनि व्यर्थ संकल्प, व्यर्थ बोली, व्यर्थ कर्म र व्यर्थ सम्बन्ध सम्पर्क हुन्छ, त्यस व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ। व्यर्थलाई आफ्नो बुद्धिमा स्वीकार नगर। यदि एक व्यर्थलाई पनि स्वीकार गर्यौ भने त्यो एउटाले अनेकौं व्यर्थको अनुभव गराउँछ, जसलाई भनिन्छ फिलिङ आयो। त्यसैले होली हंस बनेर व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ अनि फिलिङ प्रुफ बन्छौ। कसैले गाली गरोस्, रिस गरोस्, तिमीले उसलाई शान्तिको शीतल जल देऊ। यो हो होली हंसको कर्तव्य।
कर्तव्य।
स्लोगन: साधनाको बीजलाई प्रत्यक्ष गर्ने साधन हो।
बेहदको वैराग्य वृत्ति।
साधनको
साधनाको बीजलाई प्रत्यक्ष गर्ने, साधनाको बीजलाई प्रत्यक्ष गर्ने साधन हो बेहदको वैराग्य वृत्ति। अच्छा, यो छ मातेश्वरीजीको अनमोल महावाक्य। पहिलो पोइन्ट, परमात्मालाई त्रिमूर्ति किन भनिन्छ? यो भक्तिमा पनि भगवानलाई त्रिमूर्ति भन्छन् हैन, किन भनिन्छ त्यसको स्पष्टीकरण मम्माले गर्दै हुनुहुन्छ। परमात्मालाई त्रिमूर्ति किन भनिन्छ? उहाँले कुन चाहिँ तीन रूप रच्नुहुन्छ? अवश्य उहाँले तीन रूप ब्रह्मा, विष्णु, शंकरलाई रच्नुहुन्छ। ब्रह्मा, विष्णु, शंकरको पनि रचयिता परमात्मा शिव बाबा उनको पनि पिता हुनको कारणले त्रिमूर्ति भनिन्छ। उहाँ जब स्वयं आउनुहुन्छ अनि तीन रूपलाई आफ्नो साथमा ल्याउनुहुन्छ। जब धरतीमा आउनुहुन्छ यी तीन रूप, यी तीनटाको द्वारा नै त बाबाले कर्तव्य गर्ने हो हैन। ब्रह्मा, विष्णु, शंकर यो तीन रूपलाई बाबाले साथमा ल्याउनुहुन्छ। यस्तो भनिँदैन उहाँले यी तीन रूप अलग अलग रच्नुहुन्छ। अलग अलग रच्ने होइन, एउटै पटक नै रचिएको हो, अगाडि पछाडि रच्नु। ब्रह्माको तनमा प्रवेश गर्ने बित्तिकै ब्रह्माको रचना भयो हैन। तर सूक्ष्म फरिस्ता अव्यक्त स्वरूपमा पहिला नै सूक्ष्म वतनमा बाबाले रचिसक्नुहुन्छ सम्पूर्ण स्वरूपलाई। त्यही भएर त साकारमा ब्रह्मा बाबा हुँदाहुँदै सन्देशीहरूले दादीहरूले माथि पनि अव्यक्त ब्रह्मा बाबा लाइटको शरीरलाई देख्नुभयो हैन। अनि बाबाले त्यहाँ त्यसमा समाउने पुरुषार्थ गर्नुभयो। त शिव बाबाले पहिला नै सूक्ष्म रूपमा त्यहाँ रचना गर्नुभयो, त्यसपछि साकारमा आउनुभयो। ब्रह्मा विष्णु शंकरलाई रचेर सूक्ष्म लोकमा अनि पृथ्वी लोकमा साकार लोकमा शिव बाबा ब्रह्माको तनमा प्रवेश गर्नुभयो। त्यही ब्रह्मालाई पुरुषार्थ गराएर उनी विष्णु बनियो। शंकर भनेको पनि उसैको तपस्वी स्वरूप हो, या हामी सबै ब्राह्मण आत्माहरूको तपस्वी स्वरूप हो। जहिले नि योग गरेको ध्यान गरेको देखाउँछ शंकरलाई। सधैँ शिव बाबाको योग ध्यान गर्ने तपस्या गरेपछि विकारहरूको विनाश हुन्छ हैन, आसुरी सृष्टिको के हुन्छ? विनाश हुन्छ। त्यो यो तपस्याको प्रतीक नै शंकर हो। बाँकी शंकरको कुनै स्थूल शरीर त हुँदैन, हुन्छ? हुँदैन। अच्छा, बाबा भन्नुहुन्छ एकै पटक नै रचिएको हो, अगाडि पछाडि रच्नुहुन्न। परमात्माले नै भन्नुहुन्छ यी रचना मेरा हुन्, किनकि म साकारी, आकारी र निराकारी तिनै सृष्टिको मालिक हुँ। म साकारी लक्ष्मी नारायण देवता रूप जस्तो छैन, ती त साकारी दैवी गुण भएका मनुष्य हुन् र म अव्यक्त देवता ब्रह्मा विष्णु शंकर पनि होइन। हुन त यी आकारी देवता पनि पुनर्जन्ममा आउँदैनन्। साकार ब्रह्मा पो पुनर्जन्ममा आउने हो। सूक्ष्म वतनवासी आकारी ब्रह्मा जसलाई बाबाले पहिला नै रचना गर्नुभयो ऊ त पुनर्जन्ममा आउने होइन। तर बाबा भन्नुहुन्छ म ती पनि होइन, यो सारा मेरो डिपार्टमेन्ट हो। जब म स्वयं आउँछु तब सारा डिपार्टमेन्ट साथमा ल्याउँछु। कर्तव्य गर्नको लागि डिपार्टमेन्ट चाहियो नि, त बाबाले आफ्नो डिपार्टमेन्टलाई साथमा लिएर आउनुहुन्छ। उनीहरूद्वारा नै दैवी सृष्टिको स्थापना, आसुरी दुनियाँको विनाश तथा नयाँ सृष्टिको पालना गराउनको लागि आउँछु। म त डाइरेक्ट माथिबाट पवित्र आत्मा आउँछु र म जुन मनुष्य तनमा आउँछु उनी पनि धेरै जन्मको अन्त्यको तमोगुणी हुन्। त्यस तनमा प्रवेश भएर उनलाई पनि पवित्र बनाउँछु जसको भविष्य जन्म सर्वगुण सम्पन्न सोह्र कला सम्पूर्ण श्री कृष्ण हो।
किनकि परमात्मा त सर्वगुणहरूका सागर विकर्माजीत हुनुहुन्छ। उहाँ भन्दा सेकेन्ड नम्बर श्री कृष्ण बन्छन्, जसको फेरि अन्त्यको जन्म ब्रह्मा तन हो। परमात्मा समान पवित्र आत्मा कुनै पनि छैन। उनीहरूलाई पवित्र बनाउनु पर्छ। श्री कृष्णलाई पनि त पवित्र बनाउनु पर्यो, शिव बाबा आएर बनाउनुहुन्छ। उनी पनि 84 जन्मको चक्करमा आएर पतित तमोगुणी बन्छन्। त शिव बाबा त कहिले पनि पतित बन्दै बन्नुहुन्न। त शिव बाबा जस्तो पवित्र आत्मा कोही पनि छैन।
होइन।
उनीहरूलाई पवित्र बनाउनु पर्छ। त्यसैले परमात्मालाई नै सुप्रिम सोल भनिन्छ। दोस्रो, बिग्रेको तकदिर बनाउने परमात्मा हुनुहुन्छ। अब यो त सबै मनुष्यले जानेका छन्, तकदिर बनाउने उहाँ एउटै परमात्मा हुनुहुन्छ। परमात्मालाई भनिन्छ तकदिरको मालिक। उहाँ आएर हामी आत्माहरूको तकदिर बनाउनुहुन्छ। जुन बिग्रेको तकदिर छ त्यसलाई नयाँ बनाउने परमात्मा हुनुहुन्छ। बाँकी यो जुन मनुष्यले भन्छन् तकदिर बनाउने वा बिगार्ने परमात्माको हातमा छ, अब यो भन्नु सरासर के हो त?
गल्ती।
भूल हो। तकदिर बनाउने परमात्माको हातमा छ, तर जब मनुष्यले उहाँ तकदिर बनाउनेलाई भुल्छन् तब उनको तकदिर बिग्रिन्छ।
बिग्रन्छ।
बाँकी बाबाले बिगार्ने त होइन।
होइन।
मतलब तकदिरलाई बिगार्ने मनुष्यको हातमा छ, बाबाको हातमा छैन। कसको हातमा छ?
मनुष्यको
बनाउने बाबाको हातमा छ, बिगार्ने मनुष्यकै हातमा छ।
मनुष्यको हातमा
जब मनुष्यले आफूले आफूलाई बिर्सिन्छ, आफ्नो पितालाई पनि बिर्सिन्छ, तब नै उसबाट उल्टो कार्य भएकाले आफ्नो तकदिरको रेखा मेटाउँछ।
आफै बिगार्छ।
त्यसैले बिगार्ने भयो मनुष्य र बनाउने हुनुभयो परमात्मा।
परमात्मा।
त्यसैले परमात्मालाई सुखदाता भनिन्छ, न कि दुःखदाता भनिन्छ। हेर, जब परमात्मा स्वयं नै यस सृष्टिमा अवतरित हुनुहुन्छ, सबै मनुष्यहरूको बिग्रेको तकदिर बनाउनुहुन्छ, अर्थात् सबैलाई सद्गति दिनुहुन्छ। त्यसैले त परमात्मालाई सबै मनुष्य आत्माहरूको उद्धार गर्ने भनिन्छ। परमात्माले भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले यस संगममा आएर सबैको तकदिर बनाउँछु।
बनाउँछु।
यस्तो होइन कसैको बन्छ कसैको बन्दैन तकदिर। परमात्माले त सबैको तकदिर बनाउनुहुन्छ, किनकि सबै मनुष्यहरूको सारा सृष्टिसँग सम्बन्ध छ। त्यसैले त परमात्माको लागि भन्छन्, तकदिर बनाउने वाला जरा सामुन्ने त आओ। यो नै सबुत हो, परमात्मा तकदिर बनाउने वाला हुनुहुन्छ। भक्तिमा गीत छ क्या, तकदिर बनाउने वाला जरा सामुन्ने त आओ, यो गीत छ। यसबाट सबुत छ, यो प्रमाण हो कि परमात्मा नै तकदिर बनाउने वाला हुनुहुन्छ। बिगार्ने काम परमात्माको होइन।
होइन।
मान्छेले जब परमात्मालाई बिर्सिन्छन्, आफूले आफूलाई बिर्सिन्छन्, देहभानमा आउँछन्, पतित विकारी बन्छन्, अनि तकदिर के हुन्छ?
बिर्सन्छ, आउँछन्, बिग्रन्छ।
बिग्रिन्छ। अच्छा, सार थियो, मिठे बच्चे, तिमी हौ कर्मयोगी। तिमीले हिँड्दा डुल्दा यादको अभ्यास गर्नु छ। एक बाबाको यादमा रहेर नरबाट नारायण बन्ने पुरुषार्थ गर। प्रश्न, निश्चय बुद्धि बच्चाहरूको मुख्य निशानी के हुन्छन्? उत्तर, उनको बाबाको साथमा पूरा पूरा लव हुन्छ। बाबाको हरेक आज्ञालाई पूरा पूरा पालना गर्छन्। उनको बुद्धि बाहिर भट्किँदैन। उनीहरूले रातमा जागेर पनि बाबाको याद गर्छन्। यादमा रहेर भोजन बनाउँछन्।
बनाउँछन्।
अच्छा, ओम शान्ति। यादमा रहेर बनाउँछन् अनि खान्छन् कसरी?
बाबालाई सम्झेर खान्छन्,
बाबाको यादमै रहेर खान्छन्।
सम्झेर खान्छन्।
ओम शान्ति।